सबै पत्रकार साथीलाई नमस्कार। हामीले यो उद्योग चाहिँ २०७२ सालमा स्थापना गरेको र त्यसबाट हामीले स्टार्टिङमा चाहिँ यो एचडिपी पाइप भन्ने जुन खानेपानीलाई युज हुने यसलाई पनि सुरु गऱ्यौँ र अहिले जुन मन्त्रीज्यूले उद्घाटन गर्नुभएको CPVC, UPVC, drain pipe, garden pipe चाहिँ भर्खरै मन्त्रीज्यूले उद्घाटन गर्नुभयो। त्यसको बिक्री वितरण अब सुरु हुँदैछ र त्यसै एनएस पनि प्राप्त गर्नलाई अब क्युमा छौँ हामीहरू, एनएस क्यू भन्छन् त्यसलाई, जुन हामी एनएस क्युमा प्राप्त हुन छौँ। यसको लागत हाम्रो चाहिँ लगभग ६५ करोडको लगानीमा गरेका छौँ र हामी यहीँ स्थानीय लोकल दाजुभाइहरू मिलेर यो उद्योग सञ्चालनमा ल्याएका हौँ र यसको अब नयाँ बजार लागि चाहिँ हामी जानलाई चाहिँ एनएस प्राप्त पुरा भइसकेपछि जानेछौँ। र अप्रत्यक्ष १००भन्दा बढी छन्, जुन दैनिक लेबर गर्ने चाहिँ १००को हाराहारीमा छन्। ४०जना चाहिँ हाम्रो चाहिँ मार्केटहरू दौड्ने, प्रशासन चलाउने, एकाउन्टिङ चलाउने, त्यो सब गर्ने चाहिँ हामी ४०जना छौँ।
जस्तो यहाँहरूको उद्योगबाट उत्पादन भएको पाइप चाहिँ निर्यातको पनि कुनै सम्भावना छ र त्यस्तो लक्ष्य के छ?
अब अहिले तत्कालै निर्यातको सम्भावना छैन। हामीले अहिले चाहिँ फुल फोकस चाहिँ हामीले यो मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्र भन्छन् नि, जुन प्रदेश नम्बर ७ र प्रदेश नम्बर ६ र प्रदेश नम्बर ५को केही भूभागलाई जस्तो बुटोलदेखि यता यसलाई फोकस गरेर हामीले उत्पादन गरेका छौँ र अब बिस्तारै हामी अल नेपाल पुरै चाहिँ बिस्तारै बजार विस्तार गरेर अब हामी बिस्तारै अगाडि बढ्नेछौँ।
यसको पाइपको चाहिँ विशेषता र गुणस्तर।
अब यो हाम्रो चाहिँ एनएच प्राप्त पाइप हो र यसले हाम्रो चाहिँ अरू पाइपहरूभन्दा अझ मजबुती, अझ बलियो र अझ गुणस्तरको छ। हामीले एकदम रेजिन जुन जापानिज रेजिन ल्याएर उत्पादन गरेका छौँ, त्यो जापानिज रेजिन सबै उद्योगमा हुँदैन, यो हाम्रो उद्योगमा मात्रै त्यो जापानिज रेजिन ल्याएर उत्पादन गरेका छौँ। त्योद्वारा उत्पादन गरेका पाइपहरू र हाम्रो ल्याब मेसिन तपाईँहरू सबै हेरिहाल्नुभयो, देखिहाल्नुभयो। मैले उद्घाटन गर्ने बेलामा हाम्रो ल्याब आफैसँग छ, आफै ल्याब टेस्ट गरेर प्रत्येकचोटि बजार पठाउँदाखेरि महिना महिना दिनमा १५-१५ दिनमा हाम्रो उत्पादनलाई हामीले आफूले आफूले टेस्ट गरेर हामी ठिक छौँ कि छैनौँ, हामी बलिया छौँ कि छैनौँ भनेर चेक गरेर मात्रै बजार लाने गर्छौँ। त्यसो भए।